नेपालको संविधानको धारा 291मा विदेशी स्थायी आवासीय अनुमति पत्र लिएको नेपाली नागरिक संविधान बमोजिम निर्वाचन, मनोनयन वा नियुक्ति हुने पदमा निर्वाचित, मनोनित वा नियुक्तिका लागि योग्य हुने छैन भनिएको छ। त्यस्तो विदेशी स्थायी आवासीय अनुमति पत्र त्यागेको व्यक्तिलाई कम्तीमा 3 महिनाको अवधि व्यतीत भएपछि निर्वाचित, मनोनित वा नियुक्ति गर्न बाधा नपुग्ने पनि संविधानमै व्यवस्था छ। निजामती सेवा ऐन 2049 को दफा 61(2) मा विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएमा वा सोको लागि निवेदन दिएमा भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने व्यवस्था छ। संविधान र निजामती ऐनमा उल्लेखित यी व्यवस्था अनुसार कतिपय निकायले नियुक्ति अगावै प्रस्तावित व्यक्तिसँग विदेशी नागरिकता वा पिआर भए नभएको सो घोषणा फारम भर्न लगाउने गरेका छन्, तर सबै निकायमा अनिवार्य गरिएको छैन। नियुक्तिपछि मात्र यस्ता विषय सार्वजनिक हुने गरेको छ। विदेशी नागरिकता सम्बन्धी विवरण लुकाएर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी सभापति हुँदै गृहमन्त्रीसम्म हुनुभएको उदाहरण छ। यति मात्र होइन, विकल पौडेलले सुरक्षण मुद्रण केन्द्रको दुई पटक कार्यकारी निर्देशक बन्दा वास्तविक विवरण लुकाउनु भएको थियो। गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दाको अनुसन्धान हुँदा पौडेल अमेरिकाको स्थायी आवासीय अनुमति पत्र वाहक रहेको खुल्यो। तत्कालीन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको सिफारिसमा मन्त्री परिषदबाट निर्णय समाज कल्याण परिषदको उपाध्यक्षमा नियुक्त मोनिका भट्टराई अमेरिकाको पिआरधारी रहेको विवरण बाहिरिएपछि उहाँले 2080 माघमा राजीनामा दिनुभयो। सार्वजनिक पदमा नियुक्ति गर्दा सम्बन्धित व्यक्ति विदेशी नागरिकता वा स्थायी आवास अनुमति पत्र पिआरधारी भए नभएको बारे अनिवार्य यकिन गरेर मात्र नियुक्ति दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारलाई निर्देशन दिएको छ। अख्तियारले पत्र नै काटेपछि राजनीतिक वृत्त तरङ्गित बनेको छ। संसदमा यही विषयमा सवाल-जवाफ भएको छ।
पिआर भएका कर्मचारी, ब्युरोक्राट लगायतको दोहोरो नागरिकता छ कि छैन छानबिन गर्न भनेर अख्तियारले लेखेको चिठीले प्रधानमन्त्री कार्यालयमा बाटो बिरायो अरे, अल्मलियो अरे कता कता। त्यो बल्ल बल्ल त्यो फेला त परेको छ अरे र फेला परेर पनि त्यसलाई कारवाहीको लागि अब लेखिएको छ भन्ने पढ्न पाइएको छ समाचार पत्रहरूमा। को को हुन्? केही विशिष्ट श्रेणीका कर्मचारीहरू पनि त्यस्तो छन् रे। नेपाली सरकारको नुन खाँदा खाँदै विदेशीको नागरिकता लिन पनि रहर लाग्ने महानुभावहरू को को रहेछ त्यो हामीले चिन्न पाउनु पर्यो। त्यो अख्तियारको कारवाहीमा सम्बन्धित प्रशासनले छिटो कारवाही गरेर त्यसको जानकारी संसदलाई दिइयोस्। धन्यवाद।
निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेशी नागरिक र आवासीय अनुमतिको कुराहरू आएको छ। सरकारले को को व्यक्तिहरू त्यस्ता छन् छिटो श्वेत पत्र जारी गरोस् भनेर।
कतिपय सार्वजनिक निकायले कानुनी व्यवस्था लागू नगरेकाले विदेशी नागरिकता र आवासीय अनुमति पत्र लिएकाले पनि सार्वजनिक पदमा नियुक्ति पाइरहँदा मापदण्ड, कार्यविधि र निर्देशिका तयार गरी लागू गर्न अख्तियारले सरकारलाई निर्देशन दिएको हो। निर्देशनको कार्यान्वयन गर्न सरकार अब कति गम्भीर हुन्छ हेर्न बाँकी छ। एपी वान टेलिभिजनका लागि किरण पौडेलको रिपोर्ट।